कुलमानलाई नियुक्ति नदिने हो। कुलमान कुलमान मात्रै भनेर हुँदैन, एउटा हात मात्रै निरोगी राखेर हुँदैन, शरीरै निरोगी चाहियो। सरकार चाहिँ के छ भने जनताको दबाब हेर्दैन, सरकार के मात्रै हेर्छ भने पैसाको दबाब हेर्छ। यो सरकार विद्युत प्राधिकरणको सिओ एमडी चाहिँ बेच्ने टेन्डरमा छ। धतुरो रोपेर गुलाब फुल्दैन, कोदो रोपेर धान फुल्दैन।
यहाँको ल्यान्डुप को हो त?
यिनीहरूका अहिलेका लेन्डु 3 जना प्रतिस्पर्धा छ। यो देश रहने र नरहनेमा प्रश्न उठ्यो। चीन र अमेरिकाको द्वन्द्वमा एमसिसीबाट नेपाललाई अफगानिस्तान बनाउने खेल हुँदैछ। यो व्यवस्था र प्रधानमन्त्रीको विरुद्धमा जानु पर्यो। आन्दोलन उठ्दैछ अहिले, कोरोना नभएको भए आन्दोलन उठिसक्दो।
पर्ने हो नि त।
यस्ता झुट कुरा बोल्ने मान्छेको का देश जिम्मामा देश लाउन सकिन्छ? भ्रष्टाचार गर्न आएको व्यवस्था हो, नातागोता गर्न आएको व्यवस्था हो। संसदमा मात्रै 55 जोडी लोग्ने स्वास्नी छन्। अरू चाहिँ कोरोना लाग्दा घरमा सीटामोल खान नपाएर बस्ने, काठमाडौँ नगरपालिकाका कम्युनिस्ट मेयर सोल्टीमा सुत्नुपर्ने 75,000 दिनको दरले।
दर्शकवृन्द नमस्कार। तपाईहरुले यतिखेर फ्रेममा देखिसक्नु भएको छ हामीसँग नेपालका लागि नेपाली अभियानको प्रमुख अभियन्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? एकदमै दुईटा विषयमा हामी जाउँ सिधा होइन। एउटा कुलमानजीको विषय एकदमै चर्किरहेछ, आन्दोलन पनि भइरहेछ, एकदमै चाहिँ प्रहरी प्रशासनले दमन पनि गरिरहेछ होइन, त्यो विषयमा थोरै जाउँ। अर्को चाहिँ एमसिसीको विषयमा जाउँ। सुरु गरौँ कुलमानकैबाट।
अब यो कुलमानले नेपालमा लोड सेडिङ भएको बेला लोड सेडिङलाई व्यवस्थापन गरेर चाहिँ अहिले लोड सेडिङ नहुने अवस्था सिर्जना गर्नुभयो। अब उहाँलाई चाहिँ अहिले सरकारले नियुक्ति नदिने र अहिले खाली राखेको छ। मेरो जानकारीमा के छ भने यो व्यवस्था र अहिलेका यी सरकारले कुनै पनि पद निशुल्कमा दिँदैनन्। यो विद्युत प्राधिकरण भनेको धेरै मालदार पद रहेछ। यहाँबाट अरबौँको पैसा चाहिँ के हो भने कलेक्सन हुन्छ। त्यसैले अहिले यो सरकार विद्युत प्राधिकरणको सिओ एमडी चाहिँ बेच्ने टेन्डरमा छ। त्यो टेन्डरमा कुलमानजी सामेल हुन सक्नुभयो, उहाँले नियुक्ति हुन पाउनुहुन्छ। होइन, त्यो टेन्डरमा अरू नै मान्छे चाहिँ प्रतिस्पर्धामा संलग्न भए अरू मान्छेलाई नियुक्ति हुन्छन्। यी सरकारलाई, यी अहिलेका नेतालाई देशको भावना के छ, जनताको भावना के छ, त्यो गर्न आएका होइनन् यिनीहरू।
होइन, यिन अब कुलमान सरलाई त निकालिसक्नुभयो, तपाईँहरू के गर्दै हुनुहुन्छ?
यिनीहरू पैसाका लागि आएका हो, निकालिसक्नुभयो। म अलिकति तपाईँलाई भन्छु, पृथ्वीनारायण शाहलाई उनी प्रधान त्यतिखेरको मुख्तियार भन्दो रहेछ प्रधानमन्त्री।
हजुर।
उनको इच्छा चाहिँ एकजना चाहिँ के बखती भन्नेलाई रहेछ, तर जनताले इच्छा चाहिँ अर्को कोही मान्छेलाई गरेको कारणले उनले भन्दै के भन्यो भने मेरो इच्छा चाहिँ फलानालाई मुख्तियार दिने थियो, तर जनताले चाहिँ फलानालाई भनेको हुनाले म जनताको भावना बमोजिम नियुक्ति गरिदिन्छु भनेर त्यतिखेरको मुख्तियार चाहिँ एउटा विराज बखती, अर्को के एकजना दुईजना नाम छ। पृथ्वीनारायण शाहले जनताको भावनाको प्रतिनिधित्व गर्थे त्यतिखेर। अहिले यत्रो कुलमानको पक्षमा जनताको दबाब हुँदाहुँदै पनि सरकार चाहिँ के छ भने जनताको दबाब हेर्दैन, सरकार के मात्रै हेर्छ भने पैसाको दबाब हेर्छ। र यो व्यवस्थामा अहिले वाणिज्य ब्याङ्कको तपाईँको अध्यक्ष, अहिलेका यो चाहिँ रक्षा मन्त्री तथा उप प्रधानमन्त्रीका सम्धिजी अहिले आए। यो देशमा नातागोता पैसाको आधारमा मात्रै नियुक्ति हुन्छ। र एकछिनलाई भन्नुहोस्, जनताले हाम्रो यो चाहिँ वामदेव गौतमलाई भोट नदिएर यो हाम्रो शासक हुन सक्दैन, यसलाई चाहिँ के हो भने भोट नदिने भनेर जनताले चुनाव हराए। अहिले उहाँहरूले झ्यालबाट जनताको अभिमतको विपरीत राष्ट्रिय सभामा ल्याउनु भयो। र अहिले राष्ट्रिय सभामा आएका 8-10 जना मान्छे रहेछन्, जुन मान्छे तपाईँको वडा अध्यक्षमा हारे, गाउँपालिकाको अध्यक्षमा हारे, नगरपालिकाको प्रमुखमा हारे र प्रदेशको चाहिँ के हो भने चुनावमा हारेका मान्छे 5-7 जनाको लिस्ट सञ्चार माध्यममा आएको छ। भनेपछि यो जनताको अभिमतको कुरो होइन, यो यिनीहरू यो भ्रष्टाचारका लागि हो। र म चाहिँ के भन्छु भने कुलमानको कुरो मात्रै बोलेर नेपालको समस्याको समाधान हुँदैन। यो परिस्थिति ल्याउने यो व्यवस्था, यी नेता, यो परिस्थिति ल्याउने यो संविधान, तिनीहरूकै विरुद्धमा जनता जानुपर्छ। एकछिनलाई हामी भनौँ, बिजुली मात्रै बलेर हाम्रो समस्या समाधान हुँदैन। सबभन्दा ठुलो समस्या कहाँ छ? भ्रष्टाचार छ। भ्रष्टाचारको अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भर्खरै रिटायर हुनुभयो। अब त्यहाँ चाहिँ पनि ठुलो पदमा पैसाबाट चाहिँ पद बिक्री हुन्छ। पद बिक्री भएपछि जसले पद किनेर आउँछ त्यसले चाहिँ के गर्छ भने ठुला मान्छेलाई मुद्दा चलाउँदैन।
यसको अर्थ तपाईँले भन्नुभएको चाहिँ नेपालको संविधानै अहिले ठिक छैन?
होइन, संविधानमा त के भन्दैछु भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, त्यो चाहिँ सम्झौताबाट सुरु भएका संरचना भनेको यो व्यवस्था, यो संविधान, यी पार्टी र यी नेता, यी जम्मैले काम गरेनन्। उदाहरणका लागि अख्तियारमा वाइट बडीको संसदीय समितिले दिएको प्रतिवेदन 4 अरब 35 करोड भनेर भ्रष्टाचार भयो भनौँ, त्यसको छानबिन भयो? भएन। एनसेलको छानबिन भयो? भएन। ओम्नीलाई पनि सफाइ दिइसके जो स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गर्छन्। अब अहिले गोकुल बाँसकोटालाई जुन 70 करोड भ्रष्टाचार गर्नका लागि भनेर उनले योजना बनाए, तिनलाई पनि सफाइ दिन्छन्। र एउटा घटना अहिले केही समय अगाडि सञ्चार माध्यममा आयो, एउटा सुब्बा साहेबले 1000 रुपियाँ घुस खायो भनेर त्यो मान्छेलाई उहाँले 42 दिन थुन्नुभयो। त्यो मान्छेलाई मुद्दा लाग्यो, उसले घुस नखाँदा नखाँदै मैले घुस खाएको भनेर मेरो यो सामाजिक बेइज्जत गरेको कारणले भनेर तिनले आत्महत्या गरे। त्यो मान्छेले अहिले सफाइ पायो, यो मान्छे दोषी होइन भनेर। त्यसको ज्यानको परिपूर्ति कसले गर्छ? यो व्यवस्थाले गर्नुपर्छ। र यो अख्तियारमा यी जुन 1000 रुपियाँको पैसावाला चाहिँ अख्तियारको नजरमा पर्यो, एनसेल परेन। पुष्पकमल दाहालले क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गरे भनेर उहाँकै सहयात्री बाबुराम भट्टराईले महेन्द्रनगरमा भाषण गरे, कारबाही हुन्छ। अहिलेका सभामुखको तपाईँको सामाजिक सञ्जालमा संसदैमा बोलेको चाहिँ तपाईँको भाषण आउँछ। उनी के भन्छन्? जम्मै ठाउँमा भ्रष्टाचार छ, भ्रष्टाचार नभएको कुन क्षेत्र छ? संसदमा भ्रष्टाचार छ, सरकारमा भ्रष्टाचार छ, अख्तियारमा भ्रष्टाचार छ, जम्मै ठाउँमा भ्रष्टाचार छ भन्छन्। स्थानीय निकायमा भ्रष्टाचार छ। अख्तियारको प्रतिवेदनले के भन्छ? सबभन्दा बढी भ्रष्टाचारका उजुरी स्थानीय निकायमा आए भन्छ। गृहमन्त्री के भन्छन्? भ्रष्टाचारमा कारबाही गर्ने हो भने त स्थानीय निकाय खाली हुन्छ भन्छन्। हेर्नुहोस् है, यिनीहरूले यो आन्दोलन गर्दा, जनतालाई यो व्यवस्था ल्याउँदा, यी सत्तामा आउँदा यही सपना बाँडेर आएका हुन्, आएका होइनन्।
होइन।
त्यसैले म त के भन्छु भने धतुरो रोपेर गुलाब फुल्दैन, कोदो रोपेर धान फुल्दैन। लोकमानलाई चाहिँ के अरे यो चाहिँ तपाईँको कुलमानलाई नियुक्ति नदिने हो यही व्यवस्था, यिनै प्रधानमन्त्री, यो व्यवस्था र प्रधानमन्त्रीको विरुद्धमा जानु पर्यो। तपाईँलाई योभन्दा अगाडि म सुनाउँछु, अख्तियार दुरुपयोगमा लोकमान सिंह कार्की थिए, यिनीहरूले नै नियुक्ति गरे। लोकमान सिंह कार्कीले क्यान्टोनमेन्टको म छानबिन गर्छु, 34 अरबको जो अघि मैले पुष्पकमल दाहालको भ्रष्टाचारको काण्ड भने, त्यो छानबिन गर्छु भन्दा उनलाई के गरियो भने जागिरबाट हटाइयो। किन हटाइयो भने अब अहिले प्रश्न के आयो भने के चाहिँ पुष्पकमल दाहालले जति पनि भ्रष्टाचार गर्न पाउने नपाउने? अब अहिले हालसालै घटना आयो, अहिले प्रधानमन्त्रीले आफ्नो व्यवस्था संरक्षण गर्नका लागि यो चाहिँ के हो भने यो वामदेव गौतमलाई अपर हाउसमा दिनुभयो, झलनाथ खनाललाई 72 करोडको उहाँको प्रतिष्ठानमा 72 करोडको साप पाल्ने पैसा दिनुभयो। त्यो भ्रष्टाचार होइन। अहिले नेपालीको आवश्यकता साप पाल्ने हो कि यो कोरोनाबाट बच्ने हो? कोरोनाबाट खान नपाएका मान्छेलाई चाहिँ के हो भने राहत दिने हो, त्यसलाई खाना पाउन दिने हो, स्वास्थ्य सामग्री किन्ने हो, भेन्टिलेटर किन्ने हो। तर त्यसतर्फ चिन्ता छैन।
सत्ता आफ्नो बलियो बनाउनका लागि
जे होस्, हामीले अब समस्याहरूको चाहिँ उठान गऱ्यौँ, समस्या छ, अब विकल्प के त, समाधान सोलुसन के हो त?
हो समस्या हो। अब विकल्प के भन्दाखेरि हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। एकछिनलाई नेताले भने बमोजिम 62-63 सालमा अथवा आन्दोलन गर्दा माओवादीले मान्छे मार्दा उहाँहरूले भनाइ बमोजिम नेपाल सिङ्गापुर बन्छ, हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ, सब सुशासन गर्छौँ, योग्य मान्छेलाई योग्य ठाउँमा दिन्छौँ, शिक्षा र स्वास्थ्य फ्री हुन्छ, विदेशमा रोजगार गर्न जानु पाउँदैन, यी रोजगार हुन्छ। अर्थात् छोटकरीमा भन्दा नेपाललाई सिङ्गापुर बनाउँछु भने यस्तै भयो त सिङ्गापुर
त्यो त यस्तो छ नि, जस्तो कि सुरुमा 2007 सालमा आन्दोलन गरे काङ्ग्रेसहरूले पनि त्यही भने, अनि त्यस पछाडि फेरि उनीहरूले पनि जनतालाई त धोकाइदिए, त्यस पछाडि फेरि एमालेहरू आए, त्यसै
भने, तर 17 सालमा बिदा भयो नि त। हो। अब म के भन्छु भने हो एमाले, अब म भन्छु यसको कसिलेदार भन्छु, पञ्चायत राणाले अब फेरि यहाँ भन्नु,
भने फेरि धोका दिए, फेरि माओवादीहरू आए, अलिक थोरै टुङ्ग्याउँछु, फेरि माओवादी आए होइन, त्यसै भने फेरि जनतालाई धोकाइदिए।
अब यिनीहरूको के रहेछ, अब एकछिनलाई
अब फेरि तपाईँहरू पनि थोरै म थोरै तपाईँहरू पनि अहिले चाहिँ अब उहाँहरूको त्यसरी नै गाली बेइज्जती गर्दै हुनुहुन्छ। अब तपाईँहरू पनि त्यो ठाउँमा पुगेपछि त जनतालाई फेरि लात मार्ने हो कि?
होइन, यसमा अलिकति फरक छ।
त्यो केही जनताले त त्यसरी नै बुझ्छन् कि त्यो संस्कार त आयो नि।
होइन, एउटा के छ भने हामी भन्छ, हामी यो नेपालमा बसेर भन्दैछौँ, उनीहरूले यो हिजो विदेशमा बसेर भने
हो, तर जनताले त्यति विश्वास गरेको अवस्था चाहिँ छैन है अहिले पनि।
फरक त्यति हो। र खराब के भयो भने यी चाहिँ विदेशका एजेन्डा लिएर आए, हामी नेपालीका एजेन्डा लिएर आयौँ। र उनीहरू र हामीहरूमा के छ भने अहिले राजनीतिज्ञ चाहिँ जुन तपाईँको यो व्यावसायिक राजनीतिज्ञ छ नि, के गर्छस् भने राजनीति व्यवसाय गर्छु, राजनीति गर्छु भन्छ। जो राजनीति जसले व्यवसाय गर्छ त्यसले यही व्यवसायबाट पैसा कमाउनुपर्छ, यही राजनीतिबाट छोराछोरीलाई पढाउनुपर्छ, यही राजनीतिबाट घर बनाउनुपर्छ। हामी आफ्नो व्यवसायमा आफ्नो आवश्यकता पुरा गरिसकेका मान्छे। अब मैले के के गरेँ त भन्दाखेरि म बिक्न सक्ने पहिले नै टनकपुर मुद्दा मैले हालेँ यो देशको हितका लागि। अहिलेसम्म नागरिकताका एक दर्जन मुद्दा हालेर विदेशीलाई नागरिकता दिने कामबाट रोकेको छु अहिले पनि, त्यो मैले गरेँ। पहिले तपाईँको यिनीहरूले कानुन बनाएर भ्रष्टाचार गर्ने यिनीहरूको उद्देश्य के रहेछ भने भ्रष्टाचार रहेछ। 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, तपाईँहरूलाई जानकारी छैन होला। त्यहाँ के व्यवस्था थियो भने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य र राजनीतिक नियुक्ति भएका मान्छेलाई अख्तियारले कारवाही गर्न नपाउने। त्यो ऐन बनाउँदा को को छन्? गिरिजाप्रसाद कोइराला छन्, अहिलेका शेरबहादुर देउपा छन्, अहिलेका केपी शर्मा ओली छन्, माधव नेपाल छन्, झलनाथ छन्। यही भ्रष्ट ग्रुप छ। उनीहरूको उद्देश्य के रहेछ? हामी राज्यमा गएपछि भ्रष्टाचार गर्नुपर्छ, हाम्रो काम, अख्तियार पनि एउटा देखाउनलाई राख्नुपर्छ। त्यो अख्तियारले कारवाही गर्न पायो भनेदेखि त हामी थुनामा जान्छौँ भनेर कारवाही गर्न नपाउने कानुन ल्याउनु भयो। मैले मुद्दा गरेर 53 साल असोज 8 गते सर्वोच्च अदालतको फुल बेन्चले के भन्यो, प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुख्य सचिवसम्म अख्तियारको दायर चाहिँ के हो भने अधिकार क्षेत्रभित्र पर्छ भनेर फैसला गरेपछि त्यसपछि यहाँ धेरैवटा मन्त्रीलाई मुद्दा लाग्यो, धेरैवटा आइजिपीलाई मुद्दा लाग्यो, धेरैवटा राजस्वका मान्छेलाई लाग्यो। अब भन्नुहोस्, म ठिक रहेछु कि यी ठिक रहेछन्? अब अर्को पनि म तपाईँलाई घटना सुनाउँछु। कम्युनिस्ट भनेको त मजदुरको, गरिबको हित गर्ने। 48 सालमा श्रम ऐन 2048 आयो। त्यसमा के व्यवस्था थियो भने नेपालका उद्योग कल कारखाना काम गर्नका लागि जतिवटा जागिर खुल्छ त्यसमा विदेशीले पनि दरखास्त हाल्न पाउने, नेपालीले प्राथमिकता मात्रै पाउने। कम्युनिस्टले ल्याएको कानुन है। मैले मुद्दा गरेँ, सर्वोच्चले 50 सालमा के फैसला गर्यो भने नेपालको रोजगारको हक नेपालीलाई मात्रै छ, त्यो विद्याको नेपाली छैन, जानेको छैन भने त्यो विदेशीलाई करारमा मात्रै राख्न पाइन्छ, त्यो विद्या चाहिँ ती नेपालीलाई सिकाउने शर्तमा राख्ने भनेर ऐन आएपछि अहिले नेपालीले रोजगार गर्न पाएका छन्। यी कस्ता कम्युनिस्ट हुन्? मजदुरको हित गर्छन्। यिनै आए होइन मजदुरको, कम्युनिस्टका मजदुर हुन्छन्। मजदुरको खाने ठाउँ भनेको त कारखाना। यी कम्युनिस्ट र काङ्ग्रेसले कतिवटा कारखाना बेचे? 50-55वटा नेपालका कारखाना बेचे। बाँसबारी छाला जुत्ता बेचे, हरिसिद्धि टटाइल कारखाना बेचे, बिरकुटी कागज कारखाना बेचे कि तपाईँको कृषि सामग्री संस्था के अरे कृषि औजार कारखाना बेचे, अहिले कुनै चिनी उद्योग बाँकी छैनन्।
बाँसबारी छाला जुत्ता त त्यहाँ जुत्ता सिउने ठाउँमा अहिले मान्छेको मुटु सिँदैछ भन्छ नि त,
ठिक छ, अर्को ठाउँ थिएन, होइन अर्को ठाउँ थिएन त।
त्यो त सही गर्यो नि त।
मुटु पनि सिउनुपर्छ, जुत्ता पनि सिउनुपर्छ, हो।
हो
मुटु मात्रै सिएर जुत्ता नसिएर काम दिँदैन हो।
जुत्ताभन्दा त मुटु सिउने नै महत्त्वपूर्ण हो नि थियो होला सर।
तर अर्को ठाउँ छैन त नेपालमा। के सिङ्गापुर जस्तो एकदम लिमिटेड चाहिँ जमिन भएको क्षेत्र हो त नेपाल? होइन नि। बाँसबारी छाला जुत्ता भएका ठाउँमा बाँसबारी छाला जुत्तै राख्नु पर्थ्यो, योभन्दा राम्रो हस्पिटल बनाउनु पर्थ्यो, तर अर्को ठाउँमा बनाउनु पर्थ्यो। अहिले विकास त भन्नु न, यिनीहरूले शासन गरेको पञ्चायतले पनि 30 वर्ष शासन गर्यो। तपाईँ हामीलाई थाहा छ, अहिले तपाईँ हामी हिँडेका सडक, तपाईँ हामी जाने बिरामी भएर गएका हस्पिटल जम्मै पञ्चायतकालमा बनेका हस्पिटल हुन्। ठुल्ठुला घर, सभागृह, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी, जति नेपालमा ठुल्ठुला घर छन् जम्मै पञ्चायतले बनाए।
अब विकल्प के त सर?
अहिले यी व्यवस्था विकल्प एकछिनलाई के हुन सक्छ?
अब के राजा फेरि फर्किनु पर्यो, पञ्चायत व्यवस्था आउनु पर्यो भन्ने हो र?
अब यहाँ त के देखियो भने यो देश रहने र नरहनेमा प्रश्न उठ्यो। यो 12 बुँदे दिल्ली सम्झौता भनेको के हो भने नेपाललाई सिक्किमीकरण गर्नका लागि आएको। जसरी भारतबाटै लेन्डुप दोर्जे सिक्किममा आन्दोलन गर्न गए, त्यहाँ पनि संविधान सभा भयो, त्यहाँ राजा पहिले बिदा गरे, राजा बिदा गरेपछि देश बिदा भयो। कोही पनि नेताले एउटाले यो देश राख्नुपर्छ भनेर आन्दोलन गरेनन्। यहाँ पनि भारतको घोषित नीति छ नेपाललाई सिक्किम बनाउने भनेर इन्दिरा गान्धीकै पालामा।
यहाँको ल्यान्डुप को हो त?
यिनीहरूका अहिलेका लेन्डु 3जना प्रतिस्पर्धा छ, एकजना पुष्पकमल दाहाल, एकजना शेरबहादुर देउपा, एउटाका अहिले खड्ग ओली।
सिक्किम बनाउँछन् त
देख्नुहुन्छ ज्वरो कहाँबाट आयो त? भयो त सकारात्मक काम एउटा देखियो भन्नुहोस् न त ल। निष्पक्ष मान्छेले जागिर खान पायो, पार्टीका नभई कुनैमा जागिर खान पाउँदैन। संवैधानिक अङ्ग जम्मै पार्टीका भर्ती केन्द्र बनाए। हिजो पञ्चायतकालमा 2 वर्षमा एउटा मुद्दा फैसला हुन्थ्यो, अहिले 13 वर्षको मुद्दा फैसला भएका छैनन्। अहिले सर्वोच्च अदालतले भ्रष्टाचार छानबिन गर्नलाई भनेर एउटा आयोग बनायो। भयो त नेपाली जनता? हिजो 46 सालमा 6000 मात्रै वैदेशिक रोजगारमा थिए, अहिले कति छन्? 80 लाख छन्। ती 80 लाख मान्छे अहिले नेपालमा आउन पाएका छैनन्। आउन पाउँदा पनि के छ त भन्दाखेरि चाहिँ तपाईँको हिजो 50,000को टिकट लाग्ने ठाउँमा अहिले कति रहेछ भने 2 लाख लिन्छन्। एउटा प्लेन चार्टर गर्दा यो तपाईँको पर्यटन मन्त्रीले 10 लाख रुपियाँ घुस खाएको भनेर तपाईँको सञ्चार माध्यममा आएको छ।
सर? अब यो कार्यक्रमको निष्कर्षतिर जाउँ होइन।
यिनीहरूले हिजो म अलिकति भन्छु, हिजो यिनीहरूले निर्वाचनको घोषणापत्रमा के भने, हामी सरकारमा गयौँ भने राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्न आयोग बनाउँछौँ भने आयोग बनो। त्यसैले यिनीहरूको देखाउने दाँत एउटा हो, चबाउने दाँत एउटा हो। त्यसैले कुलमान कुलमान मात्रै भनेर हुँदैन, एउटा हात मात्रै निरोगी राखेर हुँदैन, शरीरै निरोगी चाहियो।
जे होस्, यस्तै अस्वस्थ शासनमा पनि कुलमानले त काम गरेर देखायो नि त।
हो काम गरेर देखायो, तर उनले मात्रै देखाएर बिजुली मात्रै बालेर त भएन नि, खाना पनि पाउनु पऱ्यो नि, हस्पिटलमा औषधि पनि गर्न पाउनु पऱ्यो नि, वैदेशिक यहाँ रोजगार पनि पाउनु पऱ्यो नि, पढ्न पनि पाउनु पऱ्यो नि, भ्रष्टाचार नियन्त्रण पनि हुनु पऱ्यो नि। जब यो केही पनि गर्न सक्दैन भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना असफल भए।
यहाँले भन्नुभएको अब 12 बुँदे जुन सम्झौता भयो दिल्लीमा त्यो खारेज हुनु पर्यो
अब फेरि सुरु गर्नुपर्छ, खारेज गरेर त्यसकोबाट जगबाट आएका चिज जम्मै खारेज हुनु पर्यो, नयाँ व्यवस्थामा जानु पर्यो।
अनि नयाँ व्यवस्थामा जानु पर्यो।
होइन भने यसले यो सिस्टमले कहाँ, भारतले किन पुष्पकमल दाहाललाई ज्वाइँ पाले जसरी 10 वर्ष पालो, लेन्डु दोर्जेलाई पनि त्यसरी नै पालेको थियो। त्यसैले अन्ततोगत अझ अहिले खतरा भनेको छ, नेपाललाई अफगानिस्तान बनाउने खेल सुरु भएको छ एमसिसीबाट। चीन र अमेरिकाको द्वन्द्वमा एमसिसीबाट नेपाललाई अफगानिस्तान बनाउने खेल हुँदैछ। यो ठुलो अर्को भ्रष्टाचारको काण्ड हो। त्यसैले अहिले पार्ट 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 गरेर हुँदैन। यो त कस्तो आयो भने मल्टी अर्गान फेल्युर, जुन मान्छेको चाहिँ तपाईँको कुनै पनि अङ्गले काम गर्दैन नि, त्यो अवस्थामा पुग्यो यो व्यवस्था। त्यसैले अहिले औषधि दिएर यो फलानु अङ्गमा अपरेसन गरेर यो मान्छे निको हुँदैन। अब
त्यो जनताले फेरि किन बुझ्दैन नि त? तपाईँले भने
बुझाएको छ नि त, हामीले बुझाइराखेका छौँ।
आन्दोलन उठ्नुपर्ने हो नि त।
आन्दोलन उठ्दैछ अहिले, कोरोना नभएको भए आन्दोलन उठिसक्थ्यो।
अहिले यस्तो कोरोना हुँदा त सडकमा निस्किरहेका छन् मान्छे, त्यसरी नै हुन्छ।
जनआन्दोलन तेस्रो हुन्छ त?
अब बिस्तारो त्यसरी नै आउँछ। र अर्को सकारात्मक के हुँदैछ भने हामी नेपालका लागि नेपालीले अनुकूल समयमा सायद मङ्सिरमा घोषणा गर्छौँ।
कहिले हुन्छ?
यो अहिले विदेशबाट 20-30 लाख बेरोजगार भएको युवा आउँदैछ। हो त्यो युवालाई यो सरकार र यो व्यवस्था र यी नेताले गरेको अन्याय थाहा छ, त्यो चुप लागेर बस्दैन। अहिलेसम्मको अनुभव हेर्दा यो सरकार आएको पनि यति लामो समय भयो। प्रधानमन्त्रीले के भने, घर घरमा ग्यास आयो, ग्यास, काठमाडौँ चिन रेल, काठमाडौँ चाहिँ तपाईँको पोखरा रेल, पोखराबाट बागलुङ रेल, कुस्मामा स्टप आयो भने यिनीहरूले। अहिले PCR test 24,000 गर्छु भनेर केही समय अगाडि एउटा टेलिभिजन अन्तर्वार्ता दिनुभयो, 10,000 भन्दा बढाएको छैन। यस्ता झुट कुरा बोल्ने मान्छेको का देश जिम्मामा देश लाउन सकिन्छ? र अहिले यो व्यवस्थामा त तपाईँको जसलाई राख्दै पनि यही गर्ने हो, किनभने यो भ्रष्टाचार गर्न आएको व्यवस्था हो, नातागोता गर्न आएको व्यवस्था हो। संसदमा मात्रै 55 जोडी लोग्ने स्वास्नी छन्, तिनीहरूले मात्रै खाने, तिनीहरूका नातागोता मात्रै गाने, राजदूत नियुक्ति हुँदा उहाँका साला मात्रै हुने। अहिले काठमाडौँका मेयरले अरू चाहिँ कोरोना लाग्दा घरमा सीटामोल खान नपाएर बस्ने, काठमाडौँ नगरपालिकाका कम्युनिस्ट मेयर सोल्टीमा सुत्नुपर्ने, 75,000 दिनको दरले एक एक पैसा असुल गर्नुपर्छ। यो राष्ट्र लुट्न पाइन्छ? हिजो चुनाव गर्नुभन्दा अगाडि कतिवटा मेट्रो आए काठमाडौँमा, कतिवटा मोनोरेल आए, कतिवटा फ्लाइओभर आए, के भयो? भयो कि भएन? खालि भ्रष्टाचार भयो। त्यसैले अब म नेपाली जनतालाई के आह्वान गर्छु भने हामी नेपालका लागि नेपालीले यसको विकल्पका लागि, यो जम्मै काम नलाग्ने व्यवस्थाको विरुद्धमाका लागि, संविधानको विरुद्ध र विकल्प खोज्नका लागि सायद हामी मङ्सिरबाट आन्दोलनको अब चाहिँ हाम्रो दसैँ सुरु हुन आँटेको छ। यो कोरोनाको पनि यस्तो चाहिँ महामारी छ। त्यसपछि चाहिँ के हो भने सम्पूर्ण देशवासीलाई एकचोटि यो देशका लागि सडकमा आइदिनुहोस्। अहिलेसम्म नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदान जम्मै यी नेताले खाए, देशले केही पनि पाएन। अब देशले पाउने आन्दोलन फेरि एकचोटि उठाउनुपर्छ। त्यसको लागि तयार हुनका लागि म अनुरोध गर्दछु।
हस्, तपाईँको एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।